सर्वप्रथम त यो शुभ दीपावली र छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कोभिड अस्थायी हस्पिटल जुन प्रकारले हामीले यहाँ स्थापना गरेका छौँ, आज उद्घाटन गरेका छौँ, यो उद्घाटन स्वाभाविक रूपमा हामीले गरेका छौँ। विभिन्न कोणबाट कुराहरू आइसकेको छ। सकेसम्म अस्पतालमा बिमारी नल्याउने वातावरण बनाऊ सबैजनाको दायित्व हो र त्यो प्रकारले हामी सबैले भूमिका पनि खेल्दै आएका छौँ, आफ्नो ठाउँबाट अगाडि पनि बढिराखेका छौँ। साँच्चै नै भन्ने हो भने बर्दिया जिल्लामा पहिलो पटक कोरोना देखिने क्रममा विभिन्न भरम र विभिन्न आतङ्कहरू मचिएको थियो, जहाँ यो राजापुर नगरपालिका वार्ड नम्बर 5 त्यही वाराबाट म प्रतिनिधित्व गर्दै यो क्षेत्रको सांसद, प्रदेश सांसद भएको र राजापुर नगरपालिकाका प्रमुख पनि त्यही वाराबाट प्रतिनिधित्व गर्ने भएको हुनाले उहाँहरूको वारामा कहाँबाट कोरोना आयो भन्ने खालको एउटा मिडियाले हाउगुजी थुप्रै भरम र सिर्जनाहरू गर्ने लाग्छ कि प्रदेश सांसद मेयरले नै त्यो चाहिँ यो राजापुर प्रमुखले नै त्यो कोरोना ल्याउनु भएको भन्ने खालको एउटा खालको मिडियामा प्रचारबाजी पनि भएको थियो। तर यथार्थ त्यो थिएन। कोरोना कहाँबाट आयो, के गर्यो भन्ने कुरा सबैलाई थाहै छ। तर सबैले हामीले प्रयत्न गरौँ। त्यतिखेरका सन्दर्भमा सबैले आफ्नो ठाउँमा मुख्यमन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्रीसम्म, गृहमन्त्रीसम्म फोन गर्दा समेत एउटा त्यो नानीलाई हामीले कहाँ लाने भन्ने विषयमा बडा गम्भीर चिन्तित भयौँ। त्यो राख्नका निमित्त कसैले सायद लाग्छ पहिलो दिन कसैले पनि तयार भएनन्, तर धेरै प्रयत्न सबैले गरिसकेपछि त्यो नानीलाई हामीले राख्न सफल भयौँ। यद्यपि धेरै कठिनाइहरू भए, तर जे जति यो कोरोनाको सन्दर्भमा मुख्य गरी जसरी स्थानीय सरकारले र मुख्य गरी स्थानीय सरकार, वाडा अध्यक्षज्यूहरू र त्यो सँगसँगै जसरी नेपाल प्रहरी, सशस्त्र सीमा बल प्रहरी लगायत यहाँका राजनीतिक दलहरूले सबैले जुन प्रकारले भूमिका खेल्यौँ, बर्दिया जिल्लामा हामी त सम्भव त सायद हामी योभन्दा पहिला व्यवस्थित र राम्रै तरिकाबाट अगाडि बढायौँ। फेरि पनि अगाडि बढाउनका निमित्त अगाडि सबैले आफ्नो ठाउँमा भूमिका खेल्ने नै छ। र अहिले पनि सायद लाग्छ कोरोनाकै सन्दर्भमा केन्द्र सरकारले उपचार नगर्ने भनेर हात झिक्दै गर्दा प्रदेश नम्बर अहिले लुम्बिनी प्रदेशले नै लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूबाट नै घोषणा भयो। हामी सबैले पहल गरिसकेपछि अन्य केन्द्रले जेसुकै भनोस् तर कोरोनाबाट बिमारी भएको उपचार प्रदेश सरकारले गर्छ, केन्द्रले सरकारले हात झिके पनि हामी प्रदेश सरकार जिम्मेवारी लिन्छौँ भनेर प्रदेश सरकार घोषणा गरेरै अगाडि बढ्यो। र हरेक परिस्थिति र समयहरूमा हामीले प्रदेशबाट गर्ने पहल र कदमीहरू पनि गरिराख्यौँ र अन्य व्यक्तित्वहरूलाई कुनै उद्योगी, व्यापारी लगायत सङ्घ संस्थाहरूलाई पनि सबैलाई बर्दियामा राजापुर नगरपालिका र बर्दिया जिल्ला सबैमा सहयोग गर्नका निमित्त अनुरोध पनि गर्यौँ। त्यो प्रकारले सहयोग समर्थन हुँदै यहाँसम्म हामी पुगेका छौँ। यद्यपि अहिले कोरोना झन्झन जटिल अवस्थामा पुगिराखेको अवस्थामा छ, कहीँ कतै हामी चुकिराखेका छौँ कि भन्ने, हामी नेतृत्व नै गर्ने व्यक्तित्वहरू चुकिराखेका छौँ कि भन्ने चाहिँ एउटा खालको माहौल चाहिँ देखिँदै रहेको छ। हामी सचेत हुन जरुरी छ। यसबाट सचेत हौँ, अगाडि बढौँ। सचेत भएनौँ भने तपाईँ हाम्रै जिम्मेवारी, तपाईँ हाम्रै दायित्व हो, किनकि हामी सचेत भएनौँ भने अरूलाई सचेत गराउन सक्दैनौँ। त्यसकारण हामी पहिला सचेत भएका व्यक्तित्वहरूले आफ्नो ठाउँमा त्यो खालको भूमिका खेलौँ। हामीले हिजो मात्रै भन्ने हो भने साँच्चै नै गाउँघरमा अलि टाइट भए जस्तो, तर बजारतिर साँझ साँझ दिउँसभरि हेर्ने हो भने यो कोरोना चाहिँ बजारमा लाग्दैन क्या हो, गाउँमा मात्र लाग्छ भन्ने खालको हामीलाई व्यङ्ग्य हान्ने कामहरू अन्यत्र पनि भइराखेको हुन्छ। योबाट अलिकति सामाजिक दूरी गराउनका निमित्त, कायम गर्नका निमित्त र त्यसपछि मास्क प्रयोग गर्नका निमित्त हामीले आफ्नो ठाउँमा उहाँहरूलाई त्यो प्रकारले सचेत बनाउने प्रयत्न निरन्तर गरिराख्यौँ भने पक्कै पनि कोभिड-19ले त्यति धेरै हामीलाई प्रकोप को साह्रै असर गर्न सक्दैन भन्ने लाग्छ। र त्यो सँगसँगै जसरी प्रदेश लुम्बिनी प्रदेशको म सांसद भएकै नाताले लुम्बिनी प्रदेशबाट यो राजापुर नगरपालिका कोभिड अस्थायी हस्पिटलका निमित्त के कति सहयोग गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, त्यसको निमित्त म निरन्तर पहल गर्नेछु र हिजोको दिनमा पनि गरिराखेको छु। र बर्दिया जिल्लाबाट एउटा डेलिगेसन टोली गएको थियो। बर्दिया जिल्ला स्वास्थ्य कार्यालयका केही प्रतिनिधिहरू र नेपालगञ्ज भेरी अस्पतालका केही प्रतिनिधिहरू र केही नगर प्रमुखहरू जानुभएको थियो। हामी त्यसको प्रतिनिधित्व गरेका थियौँ प्रदेश सांसदहरूले बर्दिया जिल्लाका। त्यतिखेर मुख्यमन्त्रीज्यूले स्पष्ट ढङ्गले भन्नुभएको थियो, बर्दियामा तपाईँहरूले यदि ल्याब सञ्चालन गर्न चाहनुहुन्छ भने प्रदेश सरकारले त्यो ल्याब खरिद गरिदिनेछ, मसिनी औजार उपलब्ध गरिदिनेछ। तर त्यतिखेरको सन्दर्भमा बर्दिया हस्पिटल र स्वयं त्यतिखेरको भेरी हस्पिटलले पनि हामी अब अर्को चलाउन सक्दैनौँ, सञ्चालन गर्न सक्दैनौँ, तर गर्नै पर्यो भने यसको क्षमता अभिवृद्धि गर्नुपर्छ भनेर उहाँहरू कुरा राखिसकेपछि प्रदेश सरकार केही न केही पछाडि परेको हो। र पछिल्लो पिरियडमा फेरि पनि जुन प्रकारले प्रदेश सरकारले सहयोग गर्दै आएको छ, यो कोभिड हस्पिटल मात्र नभई यो राजापुर क्षेत्रमा जसरी जुन प्रकारले हामीले हिजोको दिनमा जसरी राजापुर नगरपालिकालाई 15 शैय्याको हस्पिटल बनाउने र गेरुवा गाउँपालिकामा 10 शैय्याको हस्पिटल बनाउने भनेर नेपाल सरकारकै नीति अनुरूप सायद त्यो प्रक्रियाहरू अगाडि बढिराखेको छ। त्यसमा पनि हामी प्रयत्न गर्नेछौँ र अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै फेरि पनि तपाईँहरूलाई म यो कोभिड हस्पिटलमा नआउने वातावरण बनाउनका निमित्त सबैजनाले आफ्नो ठाउँबाट भूमिका खेलौँ र यो हस्पिटलको उत्तरोत्तर प्रगतिको कामना।
कोरोना सङ्क्रमण बढ्दै गएको कुरा हामी सबैले भोगिरहेकै छौँ। अब अहिले पनि हाम्रो राजापुर नगरपालिकाभित्रै करिब 29 जना मान्छेहरू कोरोना सङ्क्रमित भएर बसिराख्नु भएको छ। केही हाम्रो आइसोलेसनमा बस्नुभएको छ भने कसैलाई हामी केही अब घरमा व्यवस्थापन हुन सक्ने मान्छेहरूलाई होम आइसोलेसनमा पनि राखिरहेका छौँ र उहाँहरूको रेखदेख हाम्रो स्वास्थ्य कर्मीले गरिराख्नु भएको छ, ट्रिटमेन्ट भइरहेको छ। र हामी कोरोना सङ्क्रमणबाट बच्नको निम्ति, बचाउनको निम्ति, यसलाई रोकथाम गर्नको निम्ति समय समयमा नगरपालिकाबाट PCR test पनि गर्दै आएका छौँ र प्रत्येक PCR टेस्टमा केही न केही मान्छेहरू पोजिटिभ देखिराखेकै छन् र यो सबै कुराहरू हेर्दै जाँदाखेरि कोरोना सङ्क्रमण बढ्दै गएको कुरा हामी सबैलाई अवगत नै छ। र यो परिप्रेक्ष्यमा अहिले नेपालको करिब सबै हस्पिटलहरूमा यो कोरोना सङ्क्रमित मान्छेहरूको सङ्ख्या एकदमै बढेको छ र भोलिको दिनमा ती हस्पिटलहरूमा राख्ने ठाउँ नहुन सक्छ। त्यसकारण नेपाल सरकारले प्रत्येक पालिकामा एउटा अस्थायी कोरोना हस्पिटल बनाउने भनेर निर्णय गरिसकेको छ र त्यो निर्णय अनुसार अहिले हामी राजापुर नगरपालिकामा यो आजदेखि उद्घाटन गर्दैछौँ, उद्घाटन गरेका छौँ र यसलाई स्थापना गरेका छौँ। र हामीले राजापुर नगरपालिकामा कोरोना रोकथाम र सङ्क्रमण रोक्नको निम्ति विभिन्न उपायहरू अपनायौँ। हामी जनप्रतिनिधिहरू, त्यसपछि हाम्रा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, राजनीतिक दलका साथीहरू र विभिन्न सङ्घ संस्थाहरूबाट यो कोरोना सङ्क्रमणलाई रोकथाम गर्नको निम्ति, यसलाई नियन्त्रण गर्नको निम्ति हामीलाई विभिन्न प्रकारका सहयोगहरू भइरहेका छन् र आगामी दिनमा पनि हामी सहयोगको अपेक्षा पनि गर्छौँ सबैबाट। र पक्कै पनि अब यो तपाईँ हामी सबैको प्रयासबाट, तपाईँ हामी सबैको मिहिनेतबाट मात्रै यो कोरोनालाई रोकथाम र नियन्त्रण हामी गर्न सक्छौँ। एउटा नगरपालिकाले मात्रै, जनप्रतिनिधिले मात्रै या सुरक्षाकर्मीले मात्रै, अरू कसैले मात्रै गर्न यो सम्भव छैन। तपाईँ हामी सबैको साझा प्रयासले मात्रै हामी यो कामलाई अगाडि बढाउन सक्छौँ र लागिरहेकै पनि छौँ र अझै पनि त्यो अनुसार जानेछौँ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
र विशेष गरेर अब अहिले हामी यो दीपावलीको दिनमा यो उद्घाटन गर्दैछौँ। किन भन्नुहुन्छ भने अब हामीसँग आइसोलेसन अमर शहीद माविमा आइसोलेसन बनाएका छौँ। अब त्यो अमर शहीद माविमा पनि अब इक्जाम गर्नुपर्ने, 12 क्लासको इक्जाम गर्नुपर्ने परिस्थिति भएको कारणले गर्दाखेरि त्यहाँ भएका आइसोलेसनमा भएका बिरामीहरूलाई तुरन्त छिटोभन्दा छिटो हामी यता सार्नुपर्ने आवश्यकता भएको हुनाले हामी यो दीपावलीमै आज यो उद्घाटन गर्दैछौँ। होइन भने हामी दीपावलीपछि यसलाई उद्घाटन गर्ने मानसिकता बनाएका थियौँ, तर भोलि यहाँ बिरामी ल्याइसकेपछि त फेरि उद्घाटन गर्न त मिल्दैन, यो फेरि अब समस्या हुन्छ। त्यसकारण आज हामी हतारमा यो कार्यक्रम गऱ्यौँ। र यो कोरोना भाइरसको सङ्क्रमणको बिचमा अब यो उद्घाटन कार्यक्रमलाई अलिकति भव्य, अलिकति विशाल, अलिक ठुलो बनाउन हामी चाहेनौँ। किन भन्दाखेरि हामीले नै भनिरहेका छौँ 25-30 जना मान्छेभन्दा बढी जमघट नगराउने, धेरै मान्छेलाई उपस्थित नगराउने। त्यो गर्दाखेरि कोरोना सङ्क्रमण हुने सम्भावना पनि हुन्छ। त्यसकारण हामी मुख्य मुख्य प्रतिनिधिहरू, केही सीमित व्यक्तिहरूको उपस्थितिमा यो कार्यक्रमलाई, यो हस्पिटललाई उद्घाटन गर्ने कार्यक्रम बनायौँ। र म यहाँहरूलाई यो दीपावलीको दिनमा यहाँहरूलाई हामीले बोलायौँ, दीपावली मनाउने बेलामा हाम्रो कार्यक्रममा बोलायौँ। त्यसको निम्ति तपाईँहरू जोस अप्ठ्यारो नमानिकन उपस्थित भइदिनु भएको छ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र साथै दीपावलीको सबैलाई नगरपालिकाको तर्फबाट शुभकामना पनि टक्र्याउन चाहन्छु। र अब यो कोरोना हस्पिटल व्यवस्थापनको निम्ति सङ्घीय सरकारले हामीलाई अहिले तत्काल 10 लाख रुपियाँ उपलब्ध गराएको छ। 10 लाख रुपियाँ उपलब्ध गराएको छ र यो क्रमिक रूपमा उपलब्ध गराउँदै जाने भन्ने कुरा हामीलाई जानकारी आएको छ। र त्यसै गरी हाम्रो राजापुर नगरपालिकामा कोरोना रोकथाम र नियन्त्रणको लागि भनेर हामीले 1 करोड रुपियाँ विनियोजन गरेका छौँ। हाम्रो नगरसभाबाट 1 करोड रुपियाँ विनियोजन गरेका छौँ। हामीले विनियोजन गरेको 1 करोड रुपियाँ र सङ्घीय सरकारले दिएको 10 लाखबाट हामी यो कोरोना हस्पिटल सञ्चालन गर्नेछौँ। र त्यसको साथै कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नको निम्ति अरू गतिविधि पनि गर्नेछौँ। हामी यी सबै रकमहरू यसैमा मात्रै लगाउने छैनौँ। र यो हस्पिटल खास गरेर सुरुमा कम्तीमा पनि 5 बेडको भनेर सङ्घीय सरकारले भनेको छ, कम्तीमा 5 बेडको भनेको छ। अहिले हामी चाहिँ यसलाई करिब 39-40 बेडको बनाउँदैछौँ सुरुमा। र यसमा एकजना चिकित्सकसहित, एकजना डाक्टरसहित स्वास्थ्य कर्मीहरू राख्ने भनेर एउटा निर्देशिका पनि पठाएको छ। र त्यही मुताबिक हामीले राजापुर नगरपालिकाबाट भ्याकेन्सी पनि खोल्यौँ कर्मचारीको। र त्यो भ्याकेन्सीमा एकजना कार्यालय सहयोगी र स्टाफ नर्स चाहिँ हामीले सेलेक्सन गरिसकेका छौँ। यो डाक्टरको चाहिँ कसैको पनि आवेदन नपरेको हुनाले अब तत्काल यो हाम्रो हस्पिटलमा डाक्टरको व्यवस्था छैन र पनि अब हाम्रो स्वास्थ्य संयोजककै नेतृत्वमा हामी चाहिँ यो कोरोना हस्पिटललाई व्यवस्थापन गर्नेछौँ, यसलाई सञ्चालन गर्नेछौँ र यहाँ आएका बिरामीहरूलाई हामीले सकेसम्म उपचार गर्नेछौँ। र त्यसपछि पुनः हामी यो डाक्टरको निम्ति भ्याकेन्सी खोल्ने तयारी पनि गर्दैछौँ। अब यो दीपावलीपछि फेरि हामी सल्लाह गरेर यो डाक्टर राख्नको निम्ति फेरि भ्याकेन्सी खोल्नेछौँ। र तपाईँहरूको कसैको सम्पर्कमा यदि डाक्टर हुनुहुन्छ भने सम्पर्क हामीलाई गरिदिनु भयो भने सजिलो हुनेछ भन्ने कुरा म अनुरोध पनि गर्न चाहन्छु। र त्यसको साथसाथै अब यो कोरोना रोकथाम र नियन्त्रणको लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आउनुभएको छ। उद्योग वाणिज्य सङ्घले सहयोग गरेको छ। त्यसै गरी हिजो मात्रै गेरुवा ग्रामीण जागरण सङ्घले यो हस्पिटलकै लागि भनेर पनि हामीलाई केही मास्क र सेनिटाइजरहरू उपलब्ध गराएको छ। त्यसै गरी अरू कमैया महिला जागरण समाज लगायतका विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई विगतदेखि यो कोरोना रोकथाम र नियन्त्रणको लागि विभिन्न स्वास्थ्य सामग्रीहरू दिँदै आउनुभएको छ। र आगामी दिनहरूमा पनि अब थुप्रै ठाउँहरूबाट यो हस्पिटल सञ्चालन गर्नको निम्ति सहयोगको हामीलाई जानकारी आइरहेको छ। सहयोग हामी गर्छौँ भन्ने कुरा प्रतिबद्धता गरिराख्नु भएको छ। पक्कै पनि सहयोग गर्नुहुनेछ। र खास गरेर अब यो हस्पिटललाई व्यवस्थापन गर्नको निम्ति, यसलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति राजनीतिक दलको पनि अहम भूमिका छ। हाम्रो सुरक्षाकर्मीहरू त एकदमै सँगसँगै हुनुहुन्छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घ लगायत सबैको जिम्मेवारी दायित्व छ। पक्कै पनि यहाँले सहयोग गरिराख्नु भएको छ, अझै पनि गर्नुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने अब यो अहिले हामी अस्थायी हस्पिटलको रूपमा यसलाई स्थापना गरेका छौँ। हुन त अब यो कोरोना रोग भन्ने कोरोना रोग नै अस्थायी मानेका छौँ हामीले, यो ठाई नहोस् भन्न चाहन्छौँ। त्यसकारण यसलाई पनि हामी अस्थायी हस्पिटलको रूपमा व्यवस्थापन गर्न खोजिरहेका छौँ। र अब जबसम्म कोरोना रहिरहन्छ तबसम्म यो अस्पताल हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ र त्यसको निम्ति हामी सङ्घीय सरकारसँग आवश्यक बजेटको माग गर्नेछौँ, आवश्यक उपकरणको माग गर्नेछौँ, प्रदेश सरकारसँग पनि हामी माग गर्नेछौँ बजेट र अरू उपकरणहरूको। प्रदेश सांसदज्यू यहीँ हुनुहुन्छ, उहाँले आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। पक्कै पनि अब यो सुरुवातको अवस्थामा सबै कुराहरू सबै जनशक्तिहरू हामी व्यवस्थापन गर्न सक्ने अवस्थामा छैनौँ, तर कमसेकम सुरुवात गरिसकेपछि यसलाई क्रमिक रूपमा हामी व्यवस्थापन गर्दै जानेछौँ। यसलाई अलिकति जोस यहाँ भएका बिरामी, यहाँ आउने बिरामीहरूलाई सहज र सरल तरिकाबाट, सहज तरिकाबाट उपचार होस् भन्ने हाम्रो चाहना छ र त्यो गर्नको निम्ति हामीले यो हस्पिटल उद्घाटन गर्दैछौँ, स्थापना गर्दैछौँ। पक्कै पनि हामी यसलाई निरन्तरता दिनेछौँ। र अन्त्यमा फेरि म यहाँलाई के भन्न चाहन्छु भने यो कोरोना सङ्क्रमणबाट बचौँ र बचाउँ र त्यसको साथसाथै तपाईँ हामी भनेको अलिकति सचेत नागरिक, अलिकति समाजका बुझेका मान्छेहरू, त्यसकारण समाजमा जसरी अलिकति बढी भिडभाड भइराख्ने, कोरोना सङ्क्रमणबाट रोकथाम गर्नको निम्ति जसरी मान्छेले सतर्कता अपनाउनु पर्ने, सजगता अपनाउनु पर्ने, स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने कुराहरूमा अलिकति अभाव देखिरहेको छ। यो विषयमा तपाईँ हामी सबैले आफ्नो ठाउँमा आफ्नो भूमिका, आफ्नो गाउँठाउँमा, आफ्नो समाजमा सतर्कता अपनाउने विषयमा पनि सचेत गराउनुहुनेछ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
विश्वव्यापी रूपमा चलिरहेको यो कोरोनाको कहरले गर्दा देश आक्रान्त भएको छ। त्यसैमा पनि यस राजापुर क्षेत्रमा समुदायमा पनि यो कोरोनाको व्यापकता भइरहँदा यो राजापुर नगरपालिका प्रदेश सरकारको सहयोगमा, प्रदेश सभा सदस्यको प्रमुख आतिथ्यमा यो विधिपूर्वक आज कोरोना हस्पिटलको अस्थायी हस्पिटलको हामीले विधिपूर्वक स्थापना गरेका छौँ। यो 3 महिनाको लागि मात्रै भन्ने सुनिएको छ। जहाँसम्म ईश्वरको भगवानका कृपाले 3 महिनाभित्रै यो कोरोना नेपालबाटै अन्त होस्, हामी सबै नेपालीहरू स्वस्थ रहौँ र 3 महिनासम्म पनि यो कोरोना अन्त भएन भने यो फेरि समय थपिनेछ। अघि यस क्षेत्रका राजापुर नगरपालिकाभित्रका स्वास्थ्य संयोजकज्यूले भन्नुभयो, हामी बेडको स्थापना गऱ्यौँ, के भन्छन् अस्थायी यो कोरोना विशेष हस्पिटलको स्थापना गऱ्यौँ। यसलाई चाहिने उपकरणहरू हाम्रो स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकारबाट कसरी यसलाई उपलब्ध गराउन सकिन्छ, कसलाई यसलाई व्यापकता गर्न सकिन्छ, यस क्षेत्रमा कोरोना के भन्छ पोजिटिभ भएका हामीहरू पोजिटिभ देखियौँ भने त्यस्ता किसिमका व्यक्तिहरूलाई कसरी उपचार गर्न सकिन्छ र तिनीहरूलाई कोरोना पोजिटिभबाट नेगेटिभ बनाएर घर फर्काउन सकिन्छ भन्ने हामी सबैको आह्वान गर्न चाहन्छु। म प्रदेश सांसदजी हुनुहुन्छ यहाँ, हाम्रो प्रमुख पनि हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत। यसलाई एकदमै व्यवस्थित रूपमा कोरोना हस्पिटल अस्थायी हस्पिटलको व्यवस्थित व्यवस्था होस् र कोही पनि बिरामीले दुःख नपाओस्, सबैले सेवा सुविधा पर्याप्त रूपमा पाओस्, निस्किने बेला ओहो कति राम्रो के भन्छन् हस्पिटल, कति राम्रो सेवा पायौँ भन्ने सबैमा को भावना होस् भन्दै यस कोरोना हस्पिटलको उद्घाटन कार्यक्रममा।
हाम्रो यस राजापुर नगरपालिकामा कोभिड-19 विशेष अस्थायी अस्पताल चाहिँ कहिले भर्खरै उद्घाटन भएको छ र यस उद्घाटन कार्यक्रममा हामी विभिन्न सङ्घ संस्था कार्यालयका चाहिँ व्यक्तिहरू यहाँ उपस्थितिमा चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न हुन गइरहेको छ। र हामी सबैको सोच के हो भने यो कोरोना महामारीको कारणले गर्दा देश नै संसार नै आक्रान्त भएको अवस्थामा हामीले राजापुर नगरपालिका क्षेत्रभित्र कसरी चाहिँ यसलाई कोरोनालाई कम गर्न सकिन्छ र सकेसम्म चाहिँ अस्पतालको प्रगति होस् भन्दाखेरि अस्पतालमा धेरै बिरामीहरू चाहिँ आउन् भन्न खोजेको होइन र यो विशेष अर्कै किसिमको अस्पताल भएको हुनाले हामी कसरी चाहिँ कोरोनाका बिमारीहरूलाई चाहिँ कम गर्न सकिन्छ, सकेसम्म हामी सबैको पहलले यस अस्पतालमा चाहिँ सङ्क्रमितको सङ्ख्या आउन नपरोस् भन्ने चाहिँ हाम्रो सोच हो। त्यस कारणले गर्दाखेरि हामी सबै आफ्नो तह तब्काबाट लाग्नुपर्छ। र मैले सुनिरहेको छु, हामीले यो अस्पतालको लागि एउटा भ्याकेन्सी चाहिँ खोल्यौँ र 3 जना कर्मचारीको चाहिँ सायद माग गरेका थियौँ र त्यस अन्तर्गत चाहिँ हाम्रो डाक्टर साहबको चाहिँ अब कोही भेटिनु भएन, अर्थात् चाहिँ डाक्टरहरूको निवेदनै परेन। त्यस कारणले गर्दाखेरि अब यो डाक्टर बिना चाहिँ अस्पताल कसरी सञ्चालन हुन्छ त्यो पनि समस्याको विषय हो। त्यस कारणले गर्दाखेरि हामी आफ्नो आफ्नो पहलमा हामी सबै तह तबकाका चाहिँ व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू छौँ। कसरी चाहिँ यहाँ डाक्टर ल्याउने र यो कोरोना अस्पताललाई सफल बनाउने भन्ने विषयमा चाहिँ हाम्रो सोच जानुपर्छ। त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय हो। हामी सबै यतातिर लाग्न सबैको ध्यान हुन जरुरी छ। र अर्को कुरो, हामी अहिले जुन परिवेशमा चाहिँ छौँ र विगतको परिवेश हेर्ने हो भने कोरोनाको सङ्क्रमित सङ्ख्या एकदमै कम थियो र चाहिँ मान्छेहरू सचेतना एकदमै बढी भए जस्तो लाग्थ्यो। भौतिक दूरी र चाहिँ मास्कहरू प्रयोग गरेका देख्थ्यौँ। र अहिले जति जति कोरोना महामारी चाहिँ एकदमै भयावह हुँदै गइरहेको अवस्था छ, त्यति त्यति मान्छे खुल्ला, त्यसपछि बजारमा बिना मास्क, त्यतिकै चाहिँ बिना के अरे चाहिँ हात धोएर चाहिँ त्यति बिना भौतिक दूरी कायम गरिकन त्यसरी चाहिँ बजारमा चाहिँ अथवा चाहिँ गाउँघरमा घुमघाम भइरहेको अवस्था छ। यो अवस्थाले गर्दाखेरि झन् अब यो कोरोनालाई चाहिँ बढी बढावा दिने भएको हुनाले हामी सबै आफ्नो तह तबकाका व्यक्तिहरूले कसरी चाहिँ जनताहरूलाई चाहिँ सचेत गराउने र यस्ता कुराहरूमा अब हामी सबैको चाहिँ गम्भीर ध्यान जानुपर्छ भन्ने मैले देखेको छु। र अन्तमा मैले यो कोरोना अस्पताल सकेसम्म चाहिँ पूर्ण रूपमा सफल रहोस्, सकेसम्म यहाँ बिरामी आउन नपरोस्।
राजापुरमा चाहिँ नि हाम्रो कोभिड-19 विशेष अस्पताल अस्थायी हाम्रो चाहिँ नि के भन्छन् उद्घाटन परेकोमा हामी एकदम खुसी नै छौँ। धेरै चिन्तित थियो भन्नुभयो इलाका प्रमुखज्यूले। पहिला चाहिँ नि एक हाम्रो राजापुर बर्दियाबाट एकजनालाई त्यस्तो हुँदाखेरि एकदम तनावमा थियौँ हामीहरू, कहाँ गर्ने, के गर्ने, कुन ठाउँ लग्ने, कसरी लग्ने भन्ने कुरो तनावमा थियौँ। आज यही नगरपालिकाभित्र हामीले चाहिँ नि एउटा चाहिँ नि अस्थायी एउटा हस्पिटल चाहिँ नि खोल्न पायौँ र 3 महिना नभइकन पछि चाहिँ नि यो थायी रूपले नै होस् भनी शुभकामना पनि दिन चाहन्छु। र प्रदेशबाट के के सहयोग हुनुपर्ने हो, नगर प्रमुख यहाँ नगरपालिकाबाट के के गर्नु पर्यो, व्यापक सामानहरू औजारहरू चाहिँ नि उपलब्ध होस् र चाहिँ नि अब हामीले जति चाहिँ नि डर थियो त्यति हामीलाई त्यति डराउनु पर्ने भएन। आफ्नै नगरपालिकाभित्र एउटा चाहिँ नि अस्थायी कोभिड-19 को अस्थायी अस्पतालको उद्घाटन भएकोमा सम्पूर्ण हामी नगरपालिका लगायत पार्टीदेखि लगायत सबै हामी चाहिँ नि खुसी छौँ। यसको चाहिँ नि राम्रो हुँदै जाओस्, अहिले अस्थायी छ त भोलि स्थायी रूपले देख्न पाइयोस् भन्दै शुभकामना दिँदै आफ्नो दुई।
खुसीकै कुरा हो, आज हाम्रो राजापुर नगरपालिकामा यो कोभिड-19 को विशेष अस्थायी अस्पताल उद्घाटन हुँदैछ। बर्दियाको केस हेर्ने हो भने सबैभन्दा पहिलो केस चाहिँ हाम्रो राजापुरमा देखा परेको थियो। त्यति बेला फर्स्ट केस परिसकेपछि कहाँ लाने, कसरी लाने, उपचार कहाँ लाने भनेर धेरै दोधार परेको थियौँ। त्यति बेला यहाँको जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ यहाँको, उहाँहरूले धेरै ठाउँमा कोअर्डिनेसन गर्नुभयो, कहाँ लाने, कसरी लाने। त्यस्तै स्वास्थ्यको इन्चार्जज्यूहरूले धेरै कोसिस गर्नुभयो। त्यति बेला हामीलाई कुन ठाउँमा लाने र कसरी उपचार गर्ने भन्नेमा एकदमै दोधार अप्ठ्यारो अवस्था भएको थियो र लग्यो, उपचार भयो। अब दिन प्रतिदिन यो सङ्ख्या पनि बढ्दै गएको छ। पहिला क्वारेन्टाइन भयो, आइसोलेसन भयो, अब त्यसको अलिकति विकसित रूप आज जुन यो विशेष अस्पताल भइरहेको छ, यसले अहिले उद्घाटन हुँदैछ। भोलि अप्ठ्यारो अवस्था परिसकेपछि तपाईँ पनि म पनि जो पनि हामी आएर उपचार गर्ने, हाम्रो प्राण बचाउने ठाउँ नै यही हुनेछ। किनभने जसरी सङ्क्रमणको दर बढिरहेछ त्यही दरमा चाहिँ मृत्युको दर पनि बढिरहेको छ। तसर्थ आज जुन यो अस्थायी रूपमा हामीले उद्घाटनको मौका पाएका छौँ, यो भोलि थायी होस्, राम्रो हुँदै जाओस्। यो हस्पिटलको स्रोत सम्पन्न, सुविधायुक्त, हामीले भने जस्तो उपचार चाहिँ यहीँबाट हामीले सेवा लिन पाओस्, उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै मेरो भनाइ।
राजापुरमा अहिले यो अस्थायी अस्पताल भए पनि यहाँ आज सुरुवात भएको छ र हामी योभन्दा अघि पनि देख्यौँ, कोरोना लागिसकेको व्यक्तिहरू हामी अन्य ठाउँमा जाँदाखेरि ठाउँ पाउँदैन थियौँ र आज आफ्नै ठाउँमा यो अस्पताल अस्थायी भए पनि अस्पताल उद्घाटन भएकोमा एकदमै खुसीको कुरो छ र गर्व महसुस गरेका छौँ हामी राजापुरवासीहरू। र यो अस्थायी नभएर अब यो राजापुरमा हामीले स्थायी रूपमा नै यो हस्पिटललाई हस्पिटलमै बनाउने हो या अन्य कुनै ठाउँमा यो अस्पताल बनाउने, यो स्थायी रूपमा नै बनाउन पाए एकदमै राम्रो हुन्छ। र त्यसको लागि हामी हामीले आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट र युनिक नेपालको तर्फबाट के सहयोग गर्नुपर्छ, यहाँहरूले हामीलाई निर्धक्कको साथ हामीसँग राख्नुहोस् र हामी सहयोग गर्न जति बेला पनि तयार छौँ भन्ने प्रतिबद्धताको साथ आफ्नो दुई शब्द यो टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामीले कोरोना अस्पतालको उद्घाटन गरिराखेका छौँ। यो अस्थायी भए पनि यसले चाहिँ यसको रिजल्ट, यसको प्रगति चाहिँ राम्रो हुनेछ भन्ने किसिमको सबैको आशा अपेक्षाबाट हाम्रो यस नगरपालिकाका प्रमुख, हाम्रो सभासदज्यू लगायत सम्पूर्णको सहयोगबाट आज हामी 39वटा बेडको हामीले सुरुवात गरिरहेछौँ। यसलाई चाहिँ अझ प्रभावकारी बनाउन, यसलाई व्यवस्थित बनाउन, यसबाट सेवा सुचारू राम्रो दिनलाई हाम्रो बिचमा सभासदज्यू हुनुहुन्छ, उहाँहरूको सहयोगको पनि हामीले सम्पूर्ण नगरपालिकाले अपेक्षा राखेको छ। अझ मैले आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा सभासदज्यूलाई के अनुरोध गर्छु भने यो यसमा चाहिने उपकरणहरू प्रदेशबाट पक्कै पनि पहल गरिराख्नु भएको छ, त्यो हामीलाई थाहा नै छ। अझ यसलाई विशेष किसिमले लिएर भोलिको दिनमा यसलाई चाहिँ अस्थायी लाई नै स्थायी बनाउने किसिमले प्रक्रिया अगाडि बढाउन अहम भूमिका खेल्नुहुनेछ भन्ने कुरा राख्दै पुनः सम्पूर्णमा स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।